फाइनली गाइस, हामी चाहिँ नल काट्न आयौँ। दाइले नल काट्नुहुन्छ।
फाइनल्ली यसरी जाम जाम नल काट्ने काम भइरह।
काम चाहिँ दह्रो भइरह। हाम्रो मिठे करेली कति दामी फैलिरह हेर्नु न।
यतापट्टि यसरी
त सुन्तला दाइले झमझम काम गर्ने, मैले चाहिँ हेर्ने।
फाइनल्ली चाहिँ मकै काटेर भ्याइसकेपछि, मकै भाँचेर भ्याइसकेपछि चाहिँ नल काट्ने काम हाम्रो व्यापक रूपमा चाहिँ भइरहेको छ। यसरी ट्याक ट्याक काम गर्न फेरि लास्टै चन्नाल छ। हाम्रो घरको सबैभन्दा काम गर्ने यो हो। म पनि काम त दह्रै गर्छु गर्न त, तर पनि गाइजहरू यसरी हामी काम गर्दैछौँ। यति नल काट्यो, अब यसलाई ट्याक्क जोत्नुपर्ने छ एकैछिनमा। झ्याम झ्याम नल मुठा पारेर अनि त्यसपछि चाहिँ हामी जोत्छौँ, ट्याक्क पारेर जोत्ने कुरो छ। मकै छ त्यहाँ, मकै छ त्यो नलमा, मकै पनि देखेन ठ्याक्कै। यहाँनिर पनि नल रहेछ। यस्तो यस्तो काम हुँदैछ। यो चाहिँ हाम्रो घर ठ्याक्कै। यहाँनिर चाहिँ तरकारीहरू गोपीहरू छ, लगभग सिद्धिसकेको छ। मुला यतापट्टि लसुन लगाइसकेको, ए कमला सुन्तला त कति छ कति छ हेर्नु यहाँनिर खानेलाई गाउँघरतिर। यस्तो चाहिँ काम भइरहेको छ फाइनल्ली है त। यसरी झन्डै झन्डै कुहिरो लगाएको छ माथितिर, काँक्राहरू फलिरहेको छन् यहाँ ट्याक्क हेर्नु। यसरी काँक्रा त जति खाइने छ, फर्सीहरू टङ्गिरहेको छ यहाँनिर पनि यत्रो फर्सीहरू त झन्डै 20 किलाको फर्सी त यहाँनिर छ। फाइनल्ली यसरी मकै पनि भाँच्ने ट्याक्क लगाएर खाने गर्नुपर्छ है त। यसरी झ्याम यसरी हो क्या काट्ने त। मकै त टन्नै छ त यार, अच्छा पोल्न खाने मकै त भयो नि त अनि जति नि। अनि यसरी चाहिँ ठ्याक्क पारेर क्या दामी मकै रहेछ यार हरियो। यसरी ट्याक्क मकै यहाँ हेर्नुभयो भने बुझ्यो। झन् त मकै त यार भाँचेकै रहन्छ एकचोटि। अस्ति नै चाहिँ हामी भाँचेका थियौँ, तर अलिअलि बाँकी रहेको यतातिर ट्याक्क पारेर गाइजहरू फाइनल्ली हामी चाहिँ मकैभरि कतिका धेरै रहेछ है। फाइनल्ली ए मकै त यता भाँचेकै रहन्छ,
त्यो त हो र अरू कुरा हो।
टन्नै रहेछ हो मकै त। मैले अलि अगाडि यसरी ट्याक्क यता नि यसो खिच्दैछ ट्याक्क यसरी मकै। मकै यहाँ रह्यो कि यार एउटा
के हो नि ध्यान प्यार्ने हो त ती गोविन्दले।
मकै त होइन त, तर हजुर
अ गोविन्द, बाथरुमको यो भित्र पखाले यो पानी बुझ्यो।
यसरी ट्याक्क पारेर चाहिँ यहाँनिर काम भइरहेछ।
यो के होला त यो
एकैछिनमा चाहिँ जोत्नुपर्छ फाइनल्ली। त्यो करेला पनि हाम्रो त टन्नै छ नि, करेला पनि टन्नै छ, जे जे खाए पनि भयो क्या गाउँमा त। ट्याक्क एकैछिनमा यो भट्ट पनि काट्नुपर्छ। अन्त यो करेलाको झाम फेरि यो मकैमा आएको यस्तो बेजोड छ। यो चाहिँ बल्ल फल्दैछ।
के को हो?
फाइनल्ली नल काट्दैछौँ हामी ट्याक्क पारेर। यसरी नल काट्ने, मकै पनि अलिअलि भाँच्ने काम चाहिँ भइरहेको छ गाइजहरू। सर्ट दुई तिनवटा बनाएको छ, हालिदिनुपर्छ। झिम झिम सानो बारेमा सुन्तला हेर्नु न, ट्याक्क बारीको ढिकमा सुन्तला पनि छ। अनि हामी अबको केही समयमा सुन्तला पनि खाने हुन्छ होला। माथितिर टन्नै छ सुन्तला घरतिर, तर यहाँ कति राम्रो थियो त। जैना बाँड्दै फाइनल्ली।
पानी पनि भन्दिन, काटिरोक्छु मैले घाँस,
हरियो राम राम हरे हरे।
भैँसी पाल्छु दुःख गर्छु।
अब हाम्रो मम्मीको हाँसो हेर सबैजनाले।
यो घिउ आउने घाँस हो यो घाँसले घिउ आउँछ धेरै, दुध त त्यस्तै त्यस्तै हो। यसले देखाउनु।
भन्दैन ढिलो पनि भन्दैन उकाले र ओह्राले गोरे राख्नु।
धुलो पनि भन्दिन, धुलो पनि भन्दिन।
फाइनल्ली नललाई यसरी मुठा पारेर राख्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ यहाँनिर। ट्याक्क पारेर हेर्नु, यति भइसक्यो यहाँ।
यसमा नल हो र उतै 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 राखेको ओसार्नु त धेरै बेर पो लाग्छ
अझै यहाँनिर यसरी मुठा त पार्नु पर्यो।
उतै किन उता नल काट्न हुन्छ।
यसरी धौ पनि भइसक्यो यार। उता मम्मी त्यता काट्ने भए काटिहाल्नु है।
अघि फेरि बुढा कसले खुवाउने हो भुवा भुवा अनि कसले खाने होला, गोरुलाई मार्ला नि त होला र।
यसरी मुठा पारिसकेपछि यसरी मुठा पार्ने, हेर्नु यहाँ यसरी मुठा सिधा पार्ने।
सामानले भनिदेऊ हजुर
फटाफट काम गर्दा गर्दै साह्रै धौ भइसक्यो, मरै लागिसक्यो म।
ऋषि छौ
हेर्नु यसरी अब भ्याइँदैछ, अब एउटा मुठो बाँकी छ। यसरी यहाँनिर अब यसरी फाइनल्ली लगभग भ्याइयो।
भिडियो नगराइकन त केही काम हुन्न।
हामी काम पनि गर्नु पर्यो, के गर्ने, यस्तै छ, दुःख पाइयो।
यति गरेर
एउटा अगाडिबाट बनाउने हो कि भने यस्तो लास्टै गोर्को छ यहाँ, काँचो नल भएर होला साह्रै गोर्को भइसक्यो। यसरी राख्नु पऱ्यो।
फाइनल्ली नल पनि ओसारेर भ्याइयो। अब चाहिँ ठ्याक्क जोत्नुपर्छ ठ्याक्कै। यति भएपछि यो बारीको नल पनि भ्याइयो फाइनल्ली।